हेलो साथीहरू, नमस्ते। तपाईहरुले पनि आज वर्कआउटको भिडियोहरू फेरि ल्याएको छु। आजको वर्कआउट मेरो चाहिँ लेगको र चेस्टको भएको छ। आशा छ मन पराइदिनुहुन्छ भनेर। अब मेरो सुरु अब लेगको वर्कआउट सुरु हुन्छ। अब 10 घन्टा काम गरेर यसो जिउहरू तन्काउन जिममा छिरेको छु हैन। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। लेग प्रेस मैले चाहिँ यसरी हानेको छु हैन। 10 12 12 10 रेपिटेसन गरेर हानेको छु। 4 राउन्ड गरेको छु हैन। अब मैले चाहिँ जिममा चाहिँ वर्कआउटहरू यहाँ चाहिँ अलिकति रेस्ट लिँदै अनि फेरि रेस्ट लिएर चाहिँ मैले चाहिँ अलिकति फेरि लेगलाई पम्प दिनको लागि चाहिँ हल्का तताएको हैन। यो चाहिँ मेरो लेगको वर्कआउट सकेर भएपछि चाहिँ अनि फेरि पम्प दिनको लागि चाहिँ 2 राउन्ड जस्तो एकैचोटि गरेको छु हैन। यो मेरो चाहिँ एक राउन्डै हुन्छ। यसरी गरेर 4 राउन्ड चाहिँ गरेको हुन्छु। अनि त्यसपछि डम्बल लेग प्रेस गरेको छु हैन। अब जिममा मान्छेहरू भएन भने, त्यति भएन भने आफूलाई नै सजिलो हुन्छ भिडियोहरू बनाउन। दिउँसो चाहिँ त्यति साह्रो हुँदैन मान्छे चाहिँ। जिममा अब अलिकति भिडियोहरू बनाउन मिलेको छ। धेरै लामो भिडियोहरू बनाउन पाएको चाहिँ छैन। अब अरू अरू अब यसो बाहिर घुम्न जाँदाखेरि मात्र कहिलेकाहीँ भिडियोहरू बनाउन पाएको छु। प्राय मेरो अब वर्कआउटको भिडियो भन्दा अरू भिडियोहरू बनाउन पाएको छैन। हल्का रेस्ट दिएर अनि फेरि चेस्टको वर्कआउटहरू हानेको छु। डम्बल बेन्च प्रेस वर्कआउट हानेको छु हैन। चेस्टको चाहिँ यो चाहिँ अलिकति बिचमा रेस्ट लिएर हैन, सबै एकैचोटि गर्न नहुने हो, तर अब त्यही नजिक नजिक छ नि त। अब लेगको यताउताको सबै वर्कआउटहरू जिमको सामानहरू त्यही नजिक छ, त्यही भएर त्यसरी मिलाएर चाहिँ गरेको छु। मैले चाहिँ यसरी चेस्टहरूको वर्कआउटहरू पनि सँगै लिएर गएको छु कि अहिले चाहिँ लेगहरूको चेस्टको हप्तामा चाहिँ दिनमा चाहिँ दुईटा वर्कआउट लिएर हिँडेको छु। अहिले चाहिँ 4 राउन्ड 3 राउन्ड वर्कआउटहरू गर्दै लिएर गएको छु। मलाई चाहिँ डेडलिफ्टको गर्दाखेरि अलिकति गाह्रो गाह्रो भएको छ अब वर्कआउटहरू गर्दाखेरि चाहिँ। अब त्यसमा चाहिँ डेडलिफ्ट मात्रै राख्नु पर्ला जस्तो छ। अब अलिकति ट्याम वेटहरू उठाउँदाखेरि अलिकति गाह्रै हुँदो रहेछ छिटो गर्नलाई। अरू वर्कआउटभन्दा त ठिकै अलिक झमेला डेडलिफ्टको चाहिँ। अब चेस्टको र लेगको चाहिँ अलिक सँगै नजिक नजिक भएको कारणले चाहिँ मैले यसरी वर्कआउटहरू हानेको छु साथीहरू। 10 त्यसरी नै मैले नि अब 10 12 त्यसरी गरेर हानेको, रेपिटेसन गरेर हानेको छु। सकेसम्म 12सम्म पुऱ्याउने, तर नसके पनि 10सम्म चाहिँ पुऱ्याउने कोसिस छ। अब यो चाहिँ यसो एलके बेन्च बारबल प्रेस गरेर हानेको छु होइन चेस्टको चाहिँ। यो 30 केजीको हो। तिनीहरू वर्कआउट चार चार राउन्ड गरेर भ्याइसकेपछि चाहिँ मैले चाहिँ यसरी सर्ट भिडियोको लागिहरू पनि भिडियोहरू बनाएको थिएँ। अनि अलिअलि अलिअलि झमेला झमेलै हुँदो रहेछ क्यामेरा लिएर वर्कआउटहरू गर्दाखेरि चाहिँ। अब राख्ने यताउता मिलाउने गर्दाखेरि चाहिँ यो चेस्ट प्रेस हानेको छु वर्कआउट चाहिँ। अलिकति मोबाइल राख्ने ठाउँ भयो भने त ठिकै हो, राख्ने ठाउँ धेरै मान्छेहरू हिँड्न नमिल्ने तरिकाले भयो भने फेरि बनाउनु नि पाउँदैन क्या राम्रोसँग। आजको मेरो वर्कआउटहरू यति नै छ साथीहरू। अब मेरो यो लास्ट हो वर्कआउट। आजको वर्कआउट मेरो यसरी गएको छ साथीहरू। अब यतिको हानिसकेपछि फेरि काममा नि दौडिनुपर्छ होइन। आशा छ मन पराइदिनु भएको छ भनेर फेरि नेक्स्ट भिडियोहरू तपाईँहरूले ल्याउने छु। हस् त, नमस्ते।